नेकपा एमालेको संस्थापन पक्षका केही मुठीभरका मानिसले हुलहुज्जत र धाक धम्कीको भरमा प्रक्रिया नपुर्याइकन आफ्नो क्रियाशील सदस्यता निष्क्रिय पार्दै पार्टीमा फर्किन निषेध गरेकाले यो निर्णय नमान्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बताइसकेकी छन्। शुक्रबारको पत्रकार सम्मेलनमा उनले आफू विरुद्धको निर्णय अस्वीकार गर्ने मात्र भनिनन्। अहिले एमालेमा संस्थापन पक्ष विशेष गरी अध्यक्ष केपी शर्मा ओली सहितका केही शीर्ष नेताहरूले पार्टीभित्रको लोकतन्त्रको घाँटी निमोठिरहेको पनि आरोप लगाइन्। नेता कार्यकर्तालाई दबाब दिने, कारवाहीको नाममा तर्साउने काम बन्द गर्न र समग्र पार्टी सुधार गर्न उनले सबै कार्यकर्तालाई आह्वान पनि गरिन्। तर भण्डारीले पार्टी नेतृत्वलाई चेतावनी दिँदै गर्दा यता उनका पक्षमा खुलेका नेता कार्यकर्ता भने कारवाहीमा पर्न थालेका छन्। यसको पहिलो शिकार भएका छन् लुम्बिनीका युवा नेता सुरज खरेल। भण्डारीको पक्षमा खुलेपछि राष्ट्रिय युवा संघ नेपालका लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेल निलम्बनमा परेका छन्। संघले खरेललाई एक वर्षका लागि निलम्बन गरेको छ। सामाजिक सञ्जाल मार्फत एमालेको भावी अध्यक्ष विद्या भण्डारीलाई बनाउनु पर्ने मत राख्दै आएका खरेललाई असार 25मा महासचिव महेश चौलागाईले स्पष्टीकरण सोधेका थिए। साउन 9 गते बसेको पदाधिकारी बैठकले खरेललाई निलम्बन गर्ने निर्णय गरेको जनाएको छ। रूपन्देहीको देवदहका खरेललाई राष्ट्रिय युवा संघ नेपालको विधान 2047 दशौं राष्ट्रिय महाधिवेशन 2082 जेठ 9-11 पोखरा कास्कीद्वारा संशोधनको धारा 41 तथा धारा 42 क र ख बमोजिम संगठनका सम्पूर्ण जिम्मेवारीहरूबाट पदमुक्त गर्दै एक वर्षका लागि संगठनबाट निलम्बन गर्ने निर्णय गरिएको महासचिव रमेश चौलागाईले जारी गरेको पत्रमा उल्लेख छ। संघको पोखरामा सम्पन्न दशौं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा स्पष्टीकरण सोधिएकोमा खरेलले गैर जिम्मेवार र अराजक जवाफ पठाएको, केन्द्रको निर्देशन अवज्ञा गर्दै प्रदेश कमिटिको सचिवालय बैठक राखेको र स्वेच्छाचारी तथा मनोमानी गतिविधि गरेको आरोप लगाइएको छ। खरेलसँग सोधिएको स्पष्टीकरणमा दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष मण्डलका सदस्यहरूमाथि अशिष्ट र अभद्र व्यवहार गरेको, प्रतिनिधिहरूलाई धम्क्याएको र सामाजिक सञ्जालमा पार्टी नेतृत्वलाई लाञ्छना लगाउने र मानहानि गर्ने लगायतका गतिविधि गरेर पार्टी तथा संगठनको हितमा नकारात्मक असर पारेकोले 3 दिनभित्र भौतिक रूपमा उपस्थित भई स्पष्टीकरण पेश गर्न निर्देशन दिएको थियो। खरेलले भौतिक रूपमा उपस्थित नभई इमेल मार्फत 3 पेज लामो स्पष्टीकरण दिँदै आफूमाथि लगाइएको सबै आरोप अस्वीकार गरेका थिए। उनले महाधिवेशनमा अध्यक्षमा सुमन पुरीलाई समर्थन गरेको तर कसैलाई अभद्र व्यवहार नगरेको, सामाजिक सञ्जालमा नेतृत्व परिवर्तनको कुरा उठाउनु अपराध नभएको जवाफ फर्काएका थिए। पार्टीलाई एकताबद्ध र बलियो बनाउन नेतृत्वको विकल्प खोज्नु कुनै अपराध होइन। म अधिवेशनबाट निर्वाचित भएको हुँ, मलाई हटाउन अर्को अधिवेशनले मात्रै सक्छ, खरेलले भने। निलम्बनको निर्णय अन्यायपूर्ण र पूर्वग्रह प्रेरित छ। म सँगमै क्रियाशील रहेर गतिविधि अघि बढाउँछु, आवश्यक परे समानान्तर कमिटी बन्न सक्छ। सुरज देवदह नगरपालिकाका मेयर ध्रुव खरेलका छोरा हुन्। खरेलले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले मार्ग प्रशस्त गर्नुपर्ने तर्क गर्दै सम्मानसहित पार्टी नेतृत्व परिवर्तनको कुरा सामाजिक सञ्जाल मार्फत उठाउनुलाई लोकतान्त्रिक अभ्यास भनेका छन्। पार्टीको माया छ र पार्टीलाई एक ढिक्का बनाएर अघि बढाउने आशा अझै बाँकी छ। अब मार्ग प्रशस्त तपाईले गर्नुपर्छ, जनता बोलिरहेका छन्, सुन्नुहोस्। खरेलले केही हप्ता अघि एमाले अध्यक्ष ओलीसँग खिचेको तस्बिर सहित फेसबुकमा स्ट्याटस लेखेका थिए। संगठनमा फरक मत राखेकै कारण हुँदै नभएका आरोप लगाएर निलम्बन गरिनु खेदजनक भएको भन्दै निलम्बनले आफूलाई कुनै फरक नपर्ने बताएका छन्। संगठनका गतिविधिलाई निरन्तरता दिने उनको भनाइ छ। मलाई गलत आरोप लगाएर निलम्बन गरिएको पत्र पठाइएको छ। उनले भने, निलम्बन स्वीकार्य हुँदैन। मैले संगठनका गतिविधि निरन्तर गर्छु। यता उनले समर्थन गर्ने गरेका विद्या भण्डारीले पनि आफूलाई पूर्व राष्ट्रपति भन्दा पनि एमालेको पूर्व उपाध्यक्षका रूपमा आफूलाई उभ्याएकी छन्। पार्टीले आफूलाई निषेध गरे पनि आफ्नो क्रियाशीलता नरोकिने उनले बताएकी छन्। शुक्रबार पत्रकार सम्मेलन मार्फत उनले पार्टी अध्यक्षलाई एमाले रोक्न खोजे पनि सक्रिय पार्टी राजनीतिमा लागिसकेको, आफूलाई मदन भण्डारीले प्रदान गरेको सदस्यता हुलहुज्जतबाट नखोसिने, पार्टीसँगको आबद्धता राजनीतिक र संवैधानिक अधिकार भएको, पार्टी एकताका लागि आफू सक्रिय राजनीतिमा आएको, केन्द्रीय कमिटिले जबज प्रतिकूलको निर्णय गरेको लगायतमा सन्देश दिएकी छन्। भण्डारीले आफूलाई राजनीतिक रूपमा निष्क्रिय गराउने एमाले नेतृत्वको संविधान, ऐन कानून र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको दावी गर्दै त्यसको प्रतिरोध गर्ने समेत बताएकी छन्। पार्टी सदस्यता खारेज गर्ने एमाले केन्द्रीय कमिटिको कदमलाई उनले आवेग र उत्तेजनामा गरिएको अपरिपक्व निर्णय भन्दै आफ्नो सक्रिय राजनीतिलाई कसैले रोक्न नसक्ने चुनौती दिएकी छन्। तर उनका यस्ता चुनौती उनका समर्थकहरूलाई भने भारी पर्ने देखिएको छ। एमाले संस्थापन पक्षले अब थप कारबाहीको सिलसिला सुरु गर्ने आकलन गरिएको छ।